पार्टी एकीकरण भएको 13 महिनापछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको राजनीतिक दस्तावेजमा सहमति जुटेको छ। पार्टीको विधान र नियमावली लगायतका दस्तावेज प्रकाशित भएर कार्यान्वयनमा गइसक्ने पनि विवादकै कारण राजनीतिक प्रतिवेदन छापिएको छैन। जनताको बहुदलीय जनवाद तथा जनयुद्ध जस्ता शब्द र कतिपय राजनीतिक कार्यदिशाका विषयमा सहमति जुटेको थिएन। अध्यक्ष द्वय केपी ओली र प्रचण्डबीच आइतबार बालुवाटारमा लामो छलफलपछि राजनीतिक प्रतिवेदनमा का विवादित विषयमा सहमति जुटेको स्रोतले जनाएको छ। दुई अध्यक्षबीच पटक पटक यसबारेमा छलफल भएको र आइतबारको छलफल सहमतिमा पुगेको नेकपा स्रोतको भनाइ छ। एक वर्ष अघि नै राजनीतिक प्रतिवेदन, विधान लगायतका दस्तावेज अध्ययन गरेर सम्पादन गर्ने जिम्मा अध्यक्ष दुवैलाई दिइएको थियो। पछिल्लो पटक सचिवालय बैठकमा समेत यसबारेमा कुरा उठेपछि दुवै अध्यक्षले आफूहरूले चाँडै टुङ्गो लगाउने बताएका थिए। यसबीचमा नेकपाका पार्टीको तत्कालीन कार्यक्रम जनताको बहुदलीय जनवाद कि जनताको जनवाद भन्ने बहस समेत चलेको थियो। पछिल्लो पटक मदन भण्डारी जयन्तीका अवसरमा अध्यक्ष ओलीले जनताको बहुदलीय जनवाद नै अब जनताको जनवाद भएको बताएका थिए। सोही आधारमा राजनीतिक प्रतिवेदनमा सहमति जुटेको नेताहरूले बताएका छन्। राजनीतिक प्रतिवेदनमा सहमति जुटे पनि केन्द्रीय सदस्यहरूको कार्यविभाजनको एजेन्डा भने सेलाएको छ। एकपछि अर्को प्रकरणमा सरकारको नेतृत्व खस्दै गएपछि पार्टीको बैठक तथा कार्यविभाजन र एकीकरणका बाँकी काम भने अलपत्र परेका छन्।